विशेष गरी है हामीहरूले महकुमा अधिकारी, खण्ड विकास अधिकारीसँग यो बारेमा एउटा औपचारिक बातचित र यसको समस्यालाई कसरी समाधान गर्नु सक्ने भन्ने पहलहरू गऱ्यौँ। तर आज चाहिँ हामीले विशेष गरी मेरो पञ्चायत समितिको जम्मै 15जना मेम्बरहरूलाई मैले यहाँनिर आज बोलाएर हामीहरूले समिति मार्फत नै एउटा रेजुलेसन एडप्ट गरेर यसलाई चाहिँ मेमो गरेर हामी सिधै सरकारलाई यो चाहिँ पठाउने, किन भन्दाखेरि भोलिको दिनमा यो बोनसको झमेला यथाशीघ्र समाधान भएन भनेदेखिको यसले गर्दाखेरि चिया बगान क्षेत्रमा एउटा अशान्ति है सृष्टि हुने प्रबल सम्भावना छ र त्यस्तो भयो भनेदेखिको त्यसको विशेष गरी हामीमाथि पनि त्यसको प्रभाव पर्नु जान्छ। र हामी सरकारलाई अपिल गर्छौँ, मिरिक पञ्चायत समितिको पक्षबाट सरकारलाई अपिल गर्छौँ र सरकारले जसरी पनि यसलाई मध्यस्थता गरेर यो समस्याको यथाशीघ्र समाधान गरिदिए जाओस् भनेर नै आज हामीले रेजुलेसन एडप्ट गरेर हामीले पठाउने उयो गरेका छौँ, तयार गरेका छौँ। र म अरू पञ्चायत समितिहरूलाई पनि आह्वान गर्छु, त उहाँहरूले पनि आफ्नो बोर्ड बसेर यसरी नै सरकारलाई एउटा ज्ञापन दिएर आफ्नो समिति मार्फत नै यो समस्याको समाधान गरिदिए जाओस् भनेर सरकारलाई अपिल गरेर उहाँहरूले पनि रेजुलेसन लिनुभयो भनेदेखि नै अलिकति थप आन्दोलनमा सहयोग हुने थियो अनि सरकारले यो पहलमा केही अघि आउने थियो भन्ने हामीलाई विश्वास पनि छ।
रेजुलेसनमा के के मेन्सन गर्नुभएको छ?
रेजुलेसनमा हाम्रो वान पोइन्ट आज एजेन्डा त्यही हो, यो छिट्टो दसैँ अघि जति सक्दो छिट्टो बोनसको जति 20%ले माग गरेको छ मजदुरहरूले, यो नेगोसिएसन चल्दैछ र यो दुई पक्षको नेगोसिएसनले अहिलेसम्म समाधान ननिस्किँदाखेरि अब समाधानलाई अघि बढाउने काम चाहिँ सरकारको मध्यस्थताले मात्रै हुन्छ भन्ने हामीले ठानेर नै आज हामीले खालि एउटै हाम्रो एजेन्डा छ है, यो बोनस विषय लिएर यो यथाशीघ्र यसको गाँठो चाहिँ खोलिदिया जाओस्।
र अहिले गेट मिटिङहरू चलिरहेको छ, धरनाहरू चलिरहेको छ र सिलगढी श्रमिक भवनमा पनि चिया श्रमिकहरूलाई लिएर त्यहाँ यो जुन धरना प्रदर्शन गर्दै 20%को बोनसको माग चलिरहेको छ, यसमा तपाईँको कस्तो तरिकाले सहभागिता हुने?
अब यहाँ चाहिँ अहिले के भएको छ भने पहाडमा जति पनि ट्रेड युनियनहरू रेजिस्टर्ड पोलिटिकल पार्टीको रेजिस्टर्ड ट्रेड युनियनहरू जति पनि छ, यो संयुक्त रूपले गरेको कारणले गर्दाखेरि जस्तै अब म जुन क्षेत्रबाट छु है, मेरो क्षेत्रबाट मेरो रिप्रेजेन्टेटिभ उहाँहरू जाइरहनु भएको छ, त्यस्तै प्रकारले उहाँहरू जुन जुन क्षेत्रबाट यहाँनिर आउनु भएको छ समितिमा है, उहाँहरूको आफ्नो आफ्नो लिडर्सहरूले त्यहाँनिर ट्रेड युनियनले अथवा पार्टीगत हिसाबले त्यहाँनिर सहभागिता जनाएर उहाँहरूले गरिरहेको छ र हाम्रो एकदमै प्रत्यक्ष अप्रत्यक्ष हाम्रो उहाँहरूप्रति समर्थन र सहयोग छ।
र जस्तै अहिले यो बोनसमा 20% बोनस माग्ने क्रममा कतिपय चिया श्रमिकहरू पनि आफ्नो आफ्नो विषय लिएर त्यहाँनिर यो कतिवटा भनाभैरीहरू भइरहेको माहौलहरू पनि हामीले देख्यौँ, एकता नभएको महसुस भइरहेको छ। यो कुरालाई तपाईँहरू कसरी हेर्नुहुन्छ?
एकदम यही कुरो चाहिँ जुन कुरो चाहिँ नहुनु पर्ने थियो होइन, बारम्बार हाम्रो पनि यही हो सोच कि जति पनि चिया बगानमा काम गर्ने कर्मचारीहरू छ, मजदुरहरू छ, उनीहरूसँग आबद्ध रहेको ट्रेड युनियनहरू छ, उनीहरू एक जग्गामा हुनै पर्ने हो। तर अब यो कतिवटा कारणवश एउटा सानोतिनो यहाँ हामीले कारणहरू देख्यौँ, जस्तो कि आजसम्म एउटा प्र्याक्टिस छ कि जति रेजिस्टर्ड ट्रेड युनियन छ उनीहरूलाई चाहिँ मिटिङतिर बोलाउँछ होइन, जब नेगोसिएसन हुन्छ, जब सिटिङ हुन्छ म्यानेजमेन्टसँग त्यसमा बोलाउँछ र जुन जुन ट्रेड युनियनहरू अब रेजिस्टर्ड छैन उनीहरूलाई अब त्यो सभामा नबोलाएको कारणले गर्दाखेरि अलिकति डिस्प्युट चाहिँ अब त्यहीँबाट उठ्नु आएको हो है। तर अब यसलाई चाहिँ ठुलो नबनाएर सबैलाई नै समेटेर नै एकमुष्टमा लेबर एक जग्गामा आएर आन्दोलन अगाडि बढाउनु सक्यो भनेदेखि चाहिँ यसले चाहिँ एउटा निर्णायक आन्दोलन हुन्छ अनि निर्णायक फल प्राप्त हुन्छ भन्ने चाहिँ हाम्रो धारणा छ।
मतलब यसमा चाहिँ अहिले यो जुन पहल गरिरहेको छ, धरनाहरू भइरहेको छ, गेट मिटिङहरू भइरहेको छ, यसमा चाहिँ मतलब यहाँनिर सरकारको नै अब उयो चाहिन्छ भन्ने तपाईँलाई लाग्छ? मतलब सरकारले नै यसमा स्टेप गर्नुपर्छ भन्ने, मतलब त्यो मागले मात्रै चाहिँ अहिले केही पनि हुनेवाला छैन भन्ने?
होइन, कुनै पनि कुरा त अब आन्दोलन नगरिकन सम्भव छैन। यो त अब गणतान्त्रिक देशको हामी जब नागरिक भइसकेपछि सरकारले दिने कुराहरू पनि अनि जनताले पाउने कुराहरू पनि यति सजिलोसँगले प्राप्त हुँदैन। जे कुरोको पनि हामीले माग गर्नै पर्छ, आन्दोलन गर्नै पर्छ। आन्दोलन गरेर धेरै उपलब्धिहरू प्राप्त भएको यो एउटा हामीसँग प्रमाण छ अनि यो एउटा आधार पनि हो। अनि यो चिया बगानको जुन जति पनि डिमान्डहरू छ, खालि बोनस मात्रै नभएर अन्य विभिन्न प्रकारको ग्रिभान्सेसहरूमाथि पनि यसरी नै डिमान्ड गरेर, आन्दोलन गरेर नै आजसम्म चिया बगानको यो जुन प्रकारको इतिहास छ, सुरुदेखिको आजसम्म मजदुरहरूले जति पनि पाउने कुरोहरू पाएको सबै आन्दोलनको माध्यमद्वारा नै यो सम्भव भएको। तपाईँलाई 1955 सालको मार्गरेट गोलीकाण्डको विषयहरू त सबैलाई प्रायः प्रायः थाहा छ। र यता आन्दोलन गर्नै पर्छ। आन्दोलन गर्दा गर्दै पनि तर सरकार त छ नि त, लेबर डिपार्टमेन्ट छ, सरकार मिनिस्टर छ, अनि चिया बगानको ट्याक्सहरू केन्द्र सरकारलाई पनि जान्छ, राज्य सरकारलाई पनि जान्छ, उहाँहरूको पनि दायित्व हो, उनीहरूको पनि दायित्व हो। र हाम्रो भनाइ चाहिँ अब यो ट्रेड युनियन र यता म्यानेजमेन्ट पक्षसँग जब कुरा मिल्दैन भनेदेखिको सरकार अघि आएर चाहिँ यसलाई समाधान गरिदिनुपर्छ भन्ने चाहिँ हाम्रो विशेष कुरा हो।